15 दिनको सुत्केरी श्रीमती र छोरीलाई माइतघरमा राखेर रोजगारीका लागि भारत गएका 24 वर्षका सुरज सम्पर्कविहीन, खोजिदिन भन्दै श्रीमतीको हार गुहार। दर्शकहरू, दाङ काँडाखुटीका 24 वर्षीय सुरज सुनार 1.5 वर्ष अघि 15 दिनको सुत्केरी श्रीमती र छोरीलाई दिदीकोमा राखेर धन कमाउन भारत गएका थिए। सुरज भारत पुगेको करिब 1-2 महिनासँग श्रीमान श्रीमतीबीच राम्रै कुरा भयो। त्यसपछि उनी एकाएक सम्पर्कविहीन बने। सुरजलाई यतिबेला खोजिदिन भन्दै सुरजकी श्रीमती मिना मिडियामा आएकी छिन्। त्यसकारण हराएका भनिएका सुरजलाई तपाईँ कहीँ कतै देख्नुहुन्छ भने कृपया हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला भन्दै यति बेला लाग्छौ उनकी श्रीमतीसँग गरिएको कुराकानी तपाईमाझ राख्नतर्फ।
अहिले कपिलवस्तु चन्दौटाबाट एकजना बहिनी हामीलाई भेट्नका लागि दाङमा आइपुग्नु भएको छ। खास उहाँको समस्या के हो उहाँसँग बुझ्ने प्रयास गर्नेछौँ। बहिनी, तपाईँको नाम के हो?
मिना सुनार।
कहाँ हो घर तपाईँको?
मेरो दाङ हो,
दाङ कुन ठाउँ?
काराखुट्टी।
काराखुटी। अहिले चन्दौटाबाट आउनुभयो।
हजुर, चनौटा देखाएको छु।
चन्दौटा के गर्न जानुभयो तपाईँ?
सुत्केरी भइकन अनि उता दिदी घर बसेको। दिदी घर बस्दा बस्दै अब जन्मिएको, मेरो छोरी जन्मिएको 15 दिनमा मेरो श्रीमानले चाहिँ छोडेर जानुभयो हो। अनि इन्डिया कमाउनु जानुभयो। अन्त 2-3 महिनापछि ल्याउन आउँछु भनेर तै दिदीको घर छोडिदिएर जानुभयो। अनि त्यहाँपछि न फोन गर्नुभयो न पैसा पठाउने, त्यस्तै हराउनु भएको।
तपाईँको श्रीमान हराउनु भयो।
हजुर
तपाईँ दिदीको घरमा बस्दै आउनु भएको छ।
हजुर।
तपाईँ बच्चा जन्मिसकेपछि दिदीको घरमा बस्दै आउनु भएको थियो कि बच्चा नजन्मिँदै?
बच्चा नजन्मिँदैबाट बस्दै आएको थिएँ, घर पनि बसेको थिएँ। घर पनि त्यस्तै भइकन समस्या परिकन दिदी घर घर बसेको थिएँ। र उतै बच्चा भयो। अनि उतै बच्चा भइसकेपछि बच्चा भएको 15 दिन भएपछि श्रीमान जानुभयो इन्डिया कमाउन। कमाउन गएपछि न फोन गर्ने न केही हेर्ने, केही सम्पर्कै बिन हुनुभयो।
तपाईँको श्रीमानसँगको सल्लाहमा तपाईँ दिदीको घरमा बस्दै आउनु भएको थियो कि के हो?
हजुर हो, यहीँ बस, 2-3 महिना भएपछि म ल्याउन आउँछु भनेर जानुभएको इन्डिया छोडिकन मलाई यहीँ दिदी घर छोडेर जानुभएको। त्यहाँपछि अब 1 महिना 2-3 महिना हुँदा हुँदै सम्पर्कै बिन हुनुभयो।
तपाईँको श्रीमान भारतबाट हराउनु भयो।
हजुर, भारतदेखि हराउनु भयो।
अनि तपाईँको श्रीमान भारत जाँदाखेरि तपाईँको छोरी 15 दिनकी थिइन् र तपाईँ 15 दिनको सुत्केरी हुनुहुन्थ्यो।
हजुर, अपरेसन गरेर भएको हो। अब अपरेसन गर्दा भएको 15 दिनमा जानुभएको। म आउँछु पैसा पठाइदिन्छु, यहीँ दिदी घर बस भनेर जानुभएको थियो। अब न पैसा पठाइदिने न सम्पर्क बिन हुने न केही हुने, सबै हराउनु भयो।
के हो तपाईँको श्रीमानको नाम?
सुरज सुनार हो।
कति वर्षको हुनुहुन्छ?
उहाँ 24 वर्षको।
24 वर्षको।
हजुर।
अनि कसरी हराउनु भयो त? कसरी सम्पर्कविहीन हुनुभयो तपाईँबाट?
खै अब तै छोडेर मलाई जानुभएको, दिदी घर छोडिदिएर गएपछि न फोन गर्ने न पैसा पठाउने न केही गर्ने, अब त्यस्तै हराउनु भएको।
उहाँ गएको कति समयपछि चाहिँ तपाईँसँग चाहिँ कुरा गर्न छाड्नुभयो तपाईँको श्रीमानले?
उहाँ इन्डिया गइसकेपछि 1-2 महिनापछि कुरा गर्नु छोड्नु भएको।
एक दुई महिनासम्म राम्रै कुरा भयो।
हजुर हजुर, 2 महिना हाम्रो राम्रै कुरा भयो, त्यहाँपछि छोड्नु भयो कुरा गर्नु।
अनि अहिले कति भयो कुरा गर्न छाडेको, सम्पर्कमा नभएको?
सम्पर्कमा नभएको 1.5 वर्ष नै भयो अहिले।
1.5 वर्षसम्म कहाँ जानुभयो त?
खै थाहै भएन, न फोन गर्ने न केही गर्ने, केही थाहै छैन।
अनि यो यति धेरै 1.5 वर्षसम्म तपाईँले के गरेको? तपाईँले खोजनीति गर्नु भएन तपाईँको श्रीमानको?
खोज्ने धेरै गरेको सर, कहिले जिपर्कामा हिँड्ने कहिले कता हिँड्ने भयो, धेरै गरिसकेँ। त्यहाँ त्यस्तो गर्दा गर्दा पनि केही भएन, केही अत्तोपत्तो पनि भएन।
पुलिसमा उजुरी गर्नु भएको छ?
हजुर गरेको, श्रीमान हराउनु भएको छ त्यही भएर गरेको, श्रीमान कन्ट्याक्टमा हुनुहुन्न भनेर
के भनेर? कहाँ गर्नुभयो तपाईँले उजुरी?
त्यही घोराइ गरेको।
जिपर्कामा?
हजुर,
तपाईँको श्रीमान चाहिँ 15 दिनको सुत्केरी हुँदा तपाईँले छाडेर जाँदा चाहिँ के भनेर जानुभयो घरबाट?
यहीँ बस दिदी घर बस, अनि म आउँछु 2-3 महिनापछि म ल्याउन आउँछु भनेर जानुभएको हो।
या अरू केही भन्नु होला नि, म पैसा कमाउँछु छोराछोरीको लागि अथवा तिम्रो लागि भनेर जानुभयो होला।
त्यहाँपछि हजुर हजुर, पैसा कमाउँछु छोरीको लागि राम्रो गरौँला भनिकन त्यही भनेर जानुभएको। अब त्यही भनेपछि 1-2 महिना हाम्रो कुरा भयो, त्यहाँदेखि भएन कुरा।
के हुन सक्छ कारण? किन त्यसरी तपाईँलाई चाहिँ तपाईँको छोरीलाई माया मार्नुभयो एक्कासी उहाँले?
खै सर अब के भन्ने, अब खै किन माया मार्नुभयो, आफ्नो आफ्नो बच्चा भयो, अब बुढीको धेरै माया नगरे पनि आफ्नो छोरीको लागि माया गर्नुपर्ने हो।
कति अप्ठ्यारोमा पो हुनुहुन्छ कि तपाईँको श्रीमान?
खै अब 1.5 वर्षसम्म कति अप्ठ्यारो पर्नु होला र।
तपाईँले उहाँको कोही साथीभाइहरूलाई खबर गर्नु भएन इन्डियामा?
गरेको छु सर, साथीभाइहरू गाउँको दाइ भाइ भन्नेहरू त्यहाँहरूलाई पनि गरेको छु सबैलाई। कसैलाई थाहा छैन भन्नुहुन्छ, कोहीलाई थाहै छैन, कहाँ बस्छ के गर्छ कसैलाई थाहै छैन भन्नुहुन्छ, कसैले पनि भनिदिनुहुन्न यहाँ छ भनेर।
के भन्नुहुन्छ उहाँ? किन त्यस्तो गर्नुभयो होला, के लाग्छ तपाईँलाई?
खै थाहा छैन सर, खै के गर्नु खोज्नु भएको थाहा छैन।
उहाँ समस्यामा भएर त्यसरी तपाईँबाट चाहिँ टाढिनु भयो होला कि के होला?
मसँग त के समस्या हुने हजुर, केही पनि भएको छैन। राम्रै समस्या थियो, राम्रै सम्बन्ध थियो। अनि अलिअलि घरमा अलिअलि झैझगडा त हुन्थ्यो जसको पनि। त्यही गर्दा गर्दा म दिदी घर गएर बसेँ। दिदी घर गएर बसेपछि उहाँ पनि इन्डिया हुनुहुन्थ्यो, नानी नजन्मिँदै। पछि नानी पनि जन्मिसके, अब हस्पिटलमा सबैमा हुनुहुन्थ्यो। 15 दिन हुँदाखेरि छोडेर जानुभयो। अब त्यहाँदेखि इन्डिया जानुभयो, इन्डिया गएपछि त्यस्तै भयो।
है।
हजुर।
अब तपाईँको श्रीमान 1.5 वर्षदेखि सम्पर्कमा हुनुहुन्न, चिन्ता लागेको होला तपाईँलाई। छोरी पनि 1.5 वर्ष भइसकिन्, तपाईँ 15 दिनको सुत्केरी हुँदा पनि तपाईँले दुःख सङ्घर्ष गरेर अहिलेसम्म छोरीले हुर्काइरहनु भएको छ।
हजुर हजुर।
के भन्नुहुन्छ त तपाईँको श्रीमानलाई? कतिको दुःख लाग्छ, कतिको चिन्ता लाग्छ श्रीमानको?
दुःख टेन्सन त बहुत धेरै लाग्छ दाइ। हेर्नु अब यत्रो 1.5 वर्ष भइसक्यो दिदी घर बसिरहेको छु, खाइ नखाइ अब जस्तो भयो भने आफ्नो मान्छे भने हेर्नु भए दुःख भइरह,
के के कुरामा समस्या भइरहेछ भन्नु त?
धेरै कुरामा समस्या भइरह नि। अब छोरीले पनि बुवा बाबा बाबा भन्ने बेला भइसक्यो, बाबा पनि हुनुहुन्न, अब के भन्ने त्यही समस्या छ।
खाना लाउन
खाना लाउन पनि त्यस्तै समस्या भइरह।
है?
आफै काम गर्छु, आफै गर्छु, दिदीले हेरिदिनुहुन्छ छोरीलाई।
के काम गर्नुहुन्छ तपाईँ?
यस्तै कम्पनीमा काम गर्छु, चाउचाउ फ्याक्ट्रीमा काम गर्छु।
के काम हो? चौचौ फ्याक्ट्रीमा काम गर्नुहुन्छ।
हजुर।
कति कमाउनुहुन्छ महिनामा?
महिनामा यस्तै 10,000।
10,000।
हजुर।
चाउचाउ फ्याक्ट्रीमा कति घन्टा काम गर्नुपर्छ?
यस्तै बिहान जाने 7 बजे जाने, यस्तै 6 बजे छुट्टी भइहाल्छ।
भनेपछि बिहानदेखि साँझ 6-7 बजेसम्म तपाईँ आफ्नो पसिना बगाएर काम गरेर छोरी पालिरहनु भएको छ होइन? तपाईँ र तपाईँको छोरीको लागि केही गर्छु र धन कमाउँछु भनेर भारत गएको श्रीमान भने सम्पर्कमा आउनुहुन्न होइन?
हजुर हजुर।
कहिलेकाहीँ पीडा लागेन त्यत्रो सानो छोरीलाई छोडेर जानुभएको छ?
लाग्छ दाइ, धेरै पीडा लाग्छ नि, के गर्ने अब, लागेर पनि फर्केर आउनुहुन्न, के गर्नुहुन्न, अब कसरी त्यो कन्ट्याक्टमा लिनु त धेरै खोजिरहेको छु।
पहिला उहाँको कस्तो थियो स्वभाव, के भन्नुहुन्थ्यो, के के गर्नुहुन्थ्यो घरमा आउँदा तपाईँसँग?
स्वभाव त अब ठिक ठिकै थियो, अब धेरै केटीसँग लाग्ने, धेरै केटीसँग कुरा गर्ने धेरै गर्नुहुन्थ्यो त्यस्तै, त्यही हो।
अनि अरू सबै ठिक थियो?
हजुर, अरू त ठिकै थियो सबै।
अहिले पनि कतै केटी लिएर त गएको त होइन?
खै थाहा छैन सर, अब त्यो त अब आफ्नो आँखाले देखेको छैन, अब के गर्नु भएको, अब यत्रो 1.5 वर्षसम्म त हराउनु भएको, खै अब के गर्नु भएको थाहा भएन।
अब कोही कतैबाट सम्पर्कमा आइहाल्नु हो भने तपाईँको श्रीमान के गर्नुहुन्छ तपाईँ?
के गर्ने अब, मिलेर बस्ने, अब सकेसम्म त मिलेर बस्न खोज्छु म पनि। छोरी छ, छोरीको लागि पनि मिलेर बस्नु पर्यो होइन, अब सकेसम्म त मिलेर बस्छु।
सकेसम्म मिलेरै बस्ने, श्रीमान आउनुभयो भने अथवा उहाँले आफू कहाँ हुनुहुन्थ्यो, के समस्यामा हुनुहुन्थ्यो, त्यो सबै कुरा भनेपछि तपाईँ उहाँसँगै बस्नु चाहनुहुन्छ
हजुर हजुर बस्छु, यस्तो समस्यामा परेको थिएँ, यस्तो यस्तो भनेपछि बस्छु म।
है? तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ नि?
मेरो घरमा सासू ससुरा देवर नन्दा हुनुहुन्छ।
सबै घरमा हुनुहुँदो रहेछ। तपाईँ घर किन फर्किनु भएन त सुत्केरी भइसकेपछि?
घरमा त फर्केको थिएँ सर, म 5-6 महिनापछि फर्केको थिएँ। अब अपरेसन गरेर भएको, अब सितिमिति अब त्यस्तो काम गर्न पनि सकिन्न होइन घरमा भएपछि, त्यही भएर श्रीमानले पनि भन्नुभएको थियो यहीँ घरै बस र दिदी घर बस भन्नुभएको थियो। दिदी घर बस भनेपछि अब पछि म आउँछु भन्नुभएको थियो, त्यही भएर श्रीमान पनि हराउनु भयो। त्यही भएर म घर पनि 5-6 महिनापछि घर आएर बसेको थिएँ यतै काराखोटीतिर। त्यहाँ सासु ससुरा पनि हुन्न, सबै भाग्नु भएको। मैले केस हालिदिएको थिएँ हराउनु भएको यस्तो यस्तो भनेर, सब भाग्नु भएको, हुन्न कोही पनि।
सब भाग्नुभयो, सासू ससुरा नन्द देवर।
हजुर सब भाग्नु भएको के, सबलाई सोध्छु मैले कहाँ हुनुहुन्छ हजुरको छोराहरू, के गर्नुहुन्छ, कता हुनुहुन्छ भनिदिनु, कतै भेट्नु भएको भने भन्छु, कसैलाई थाहा छैन भन्नुहुन्छ सबैले।
अनि अहिले कहाँ हुनुहुन्छ तपाईँको परिवार जो अहिले केस हालिसकेपछि?
सब इन्डियातिर भाग्नु भएको भनेर सुनेको छु मैले, घरमा पनि हुनुहुन्न त्यहाँ, सब इन्डियातिर बस्नु भएको। तपाईँको छोराहरू निकाल्नु खोज्नु भनेको थिएँ मैले, मलाई केही पनि थाहा छैन भन्नुहुन्छ। अनि आफ्नो छोराको बारेमा त थाहा त हुन्छ नि त, बाबुआमालाई दिदीबहिनीहरूलाई थाहा त हुन्छ नि कहाँ छन् के छन् भनेर। त्यसैको लागि मैले केस हालेको थिएँ। अनि त्यहाँबाट एक हप्ताभित्रमा म निकाल्छु भन्नुभयो, सासूले भन्नुभएको थियो एक हप्ताभित्रमा म निकालेर ल्याइदिन्छु भन्नुभएको थियो। उहाँ पनि भाग्नुभयो, आफैदेखि भाग्नुभयो।
छोरा बोलाउनुहोस्, छोरा खोज्नुहोस्, मसँग सम्पर्कमा हुनुहुन्न, तपाईँहरूसँग त पक्कै हुनुहुन्छ होला भन्दाखेरि उहाँहरू सबै भाग्नुभयो।
हजुर हजुर, एक हप्ताभित्र टाइम दिनुभएको थियो चौकीमा जिपर्कामा। अनि एक हप्ताभित्र निकाल्छु भने मान्छे त एक हप्ता नपुग्दै भाग्नुभयो यहाँदेखि घरदेखि।
है ठिक छ, अब चिन्ता नगर्नुहोस्।
हजुर
तपाईँको श्रीमानले कहीँ कतैबाट हेर्दै हुनुहुन्छ भने हामी यही अनुरोध गर्छौँ कि तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ सम्पर्कमा आउनुहोस्।
हजुर
के भन्नुहुन्छ तपाईँ?
हजुर, आइदिनु, जहाँबाट हुनुभयो भने आइदिनु होइन। मलाई पनि यत्रो समस्या भइसक्यो, छोरी ठुलो भइसकेपछि गाह्रो भइसक्यो मलाई पनि। छोरीको जन्म दर्ता छैन, केही छैन, बिहा दर्ता पनि बनाएको छैन, आएर बनाइदिनु। छोरी पनि पढ्ने बेला भइसक्यो। अनि आउनु जे भयो जस्तो भयो, दुईजना झगडा जसको पनि हुन्छ, मिलेर बसौँला। अब छोरीको लागि पनि मिलेर बस्नुपर्छ।
ल चिन्ता नगर्नुहोस् है, तपाईँको श्रीमान कहीँ कतैबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि सम्पर्कमा आउनुहुनेछ।
हस् हजुर।
ल।